प्रकृति भन्दा ठुलो संसारमा कोही पनि हुँदैन। त्यही प्रकृतिलाई नै हामी भगवान भन्ने मान्छौँ, त्यही प्रकृतिलाई नै हामीले त्यो एउटा फोर्स, शक्ति भनेर मान्छौँ। आज म त तपाईँहरूलाई शक्ति भन्छु। आजको युवा वर्गलाई म हेर्दाखेरि आजभन्दा 40 वर्ष अगाडिको हाम्रो युवापनको बेलाहरू सम्झन्छु के त्यतिखेर यति धेरै शिक्षित, यति धेरै समझदार, यति धेरै बुद्धिजीवी, यति धेरै देशलाई माया गर्ने युवाहरू पाइँदैन थियो। तर आज तपाईँहरू हुनुहुन्छ यहाँ। हाम्रो युवा कुलमान घिसिङज्यूलाई कुरा गर्न चाहन्छु, हाम्रो युवा नेतृत्व लिनुभएको भवानी राणाज्यूलाई भन्न चाहन्छु, होइन? उहाँहरूले एउटा आफ्नो काम कर्मबाट नै प्रमाण गरिसक्नुभयो कि बोलेर भन्दा आफ्नो कर्मलाई नै अगाडि बढाएर हामी जे पनि गर्न सक्छौँ यो देशमा। हिजोको दिनमा मैले आजभन्दा 4-5 वर्ष अगाडि प्रज्ञा प्रतिष्ठानमा एउटा यस्तै कार्यक्रम अर्कै प्रणाम गरेँ। त्यतिखेर कुलमानज्यूलाई मैले पर्सनली त्यति भेटेको पनि थिइनँ, तर उहाँलाई नभेट्दा पनि उहाँले गरेको कामप्रति हाम्रो जहिले पनि एकदमै ठुलो सम्मान रह्यो। कुलमान घिसिङले नेतृत्व दिइसकेपछि हामी पश्चिमबाट आउँदाखेरि यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो पोखरा हो, यो भैरवा हो भनेर हामीले चिन्न सक्यौँ। काठमाडौँ भ्याली नेपाल प्रवेश गरेपछि नेपालको हरेक क्षेत्र अन्धकार।